पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
AFC कपमा नेपालको लिग च्याम्पियन मनाङ मर्स्याङदी क्लबले एक खेलमा पनि जित हात पार्न नसक्दै प्रतियोगिता टुङ्ग्याएको छ। घरेलु मैदानमा भएको समूह चरणको अन्तिम खेलमा पनि मनाङ भारतको चेन्नई इन क्लबसँग 3-2 गोलले पराजित भयो। सातदोबाटो स्थित एन्फा मैदानमा बुधबार भएको खेलमा भारतीय क्लब चेन्नई इनको जितमा मोहम्मद राफीले 2 तथा इली साबियाले 1 गोल गरे। खेलको सुरुवातदेखि नै मनाङ चेन्नईयन विरुद्ध केही दबावमा देखिएको थियो। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको मनाङले सुखद नतिजाका साथ प्रतियोगिता टुङ्गाउने लक्ष्य राखे पनि पुरै खेलमा डरलाग्दो आक्रमण भने गर्न सकेन। खेलको 41औं मिनेटमा चेन्नई इनका जेरी लालरिन जुवालाको प्रहार गोलरक्षक विशाल श्रेष्ठले बचाउँदै खेलमा गोल हुन दिएनन्। उनले 1 भर्सेस 1मा राम्रो बचाउ गरे। त्यसअघि चेन्नई इनले लगातार आक्रमण बुने पनि पोस्टमा भने गोल गर्ने अवसर बनाउन सकेन। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफको सुरुवातमा नै पाहुना टिमले अग्रता लियो। अनिरुद्ध थापाको पासमा मोहम्मदले गोल गर्न सफल भए। पहिलो हाफको तुलनामा केही सुधारिएको प्रदर्शन गरे पनि मनाङले गोल खान भने छोडेन। 66 मिनेटमा चेन्नई इनका इली साबियाले मोहम्मद राफीको पासमा गोल गर्दै टिमको अग्रता 2-0मा पुर्याए। मनाङको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै उनले गोल गरेका थिए। तर 71 मिनेटमा गोल गर्दै अन्तर 2-1मा मनाङले झार्यो। मनाङका लागि हेमन गुरुङको पासमा अफिज ओलाओलेले गोल गर्न सफल भएका थिए। त्यसपछि 79औं मिनेटमा ओलावालेले नै हेमन गुरुङको पासमा गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। तर खेलको अन्तिममा चेन्नईले अर्को गोल थप्यो। उसका लागि मोहम्मद साफीले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरेका थिए।